र क्वालिटी भयो नि, र क्वालिटी भयो नि, र अनएडिटेड हो कि क्या।
ल है त अब र हो कि ल ल हेलो एन्ड नमस्ते गाइज है, welcome to the channel of Kushal Thapa Magar.
ल
अनि यता चाहिँ मेरो साथी एबिट पुन एके हाम्रो एम भाइ होइन। ल अहिले चाहिँ हामी जो रनिङ हान्दै आएको छौँ गरे। अब योभन्दा अगाडि चाहिँ हजुरले सर्ट भिडियो चाहिँ देखिहाल्नु भयो होला। ल दोस्त, इन्ट्रोड्युस your self.
ल, मेरो नाम चाहिँ यम कुमार है, अब फेमस भनौँ मलाई कलेजमा चिनेको नाम चाहिँ, अब हुन त नाम अर्कै पनि छ तर यम कुमार भनेर चिन्छ है त।
Famous fisherman.
म चाहिँ कुशलको साथी, क्लासमेट भनौँ, सँगै एउटै सेममा पढिराख्ने। ल आज चाहिँ हामी पोडकास्ट गर्दैछौँ है त।
हाम्रो पोडकास्टमा है हाम्रो स्पेसल गेस्ट भनेको चाहिँ हाम्रो साथी होइन, एबिट पुन। ल अब कहाँबाट सुरु गर्ने त? ल ल ल अब के गरौँ भने ल अब +2 भ्यायो होइन।
आज कसको कुरा गर्ने होला?
ल एनटिएचएमसी भनेर यो कलेज चाहिँ कसरी चुज गर्यो ल ब्याचलरको लागि?
एचएमसी भन्न चाहिँ हामीलाई एचएम पढाएको सर पनि एनटिएचएमसीकै हो। अनि त्यसपछि है हेर्नुभएको छ भने चाहिँ एकदम खतरा है हाम्रो सर है, रविन्द्र सर है, एकदम मनैबाट एकदमै धन्यवाद छ सर है, धेरै राम्रो पढाउनु। त्यसपछि चाहिँ सरले रिफर गरेको भनौँ भन्न चाहिँ सरबाटै थाहा भएको। हाम्रो चिया पनि आयो, धन्यवाद।
चिया पनि आयो ल हाम्रो त, हामीले चाहिँ चिया मगाएको थियो है।
Black tea.
ल अनि ल के भयो त्यहाँपछि?
अनि त्यसपछि चाहिँ खासमा म ब्याचलर पढ्ने पनि होइन, म विदेश जान्छु भनेर बसेको, आइएल्स गर्दै थिएँ कि फेरि के भयो भयो बिचमा होइन। अनि त्यसपछि विदेश जाने प्लान क्यान्सल भयो। अनि त्यसपछि के गरौँ के गरौँ भन्थ्यो, मलाई फेरि आर्ट्सतिर नि गइदिउँ जस्तो रिस उठेको थियो, फेरि विदेश जान पाएन भनेर है, अब आर्ट्स गरिदिउँ कि के हो जस्तो भएको थियो। अनि फेरि पछि ए एचएम पढेको एचएमतिरै लाग्यो हुन्छ जस्तो कुरा हो। अनि त्यसपछि लास्टमा आएर मैले उस फर्म भरेको पनि यो बिएचएमको के, त्यही पनि कहाँबाट पास भयो थाहा छैन मलाई। इक्जाम दिन गएको सबभन्दा फर्स्ट 1 घन्टामा म निस्केको के, एकैछिन होइन यता सुरुमा चाहिँ कलेजमा दिनु गएको, त्यो पछि चाहिँ स्कलरसिप चाहिँ पछि थियो।
स्कलरको? ए उसकै? ए स्कलरको पनि पछि दिएको हो?
पछि जोक सरले भनेर गएको के, जोक सरले दियो हुन्छ नाम निस्किन सक्छ भनेर दिएको, धन्न निस्क्यो लास्ट 10 नम्बरमा निस्केको, मुटै निस्केको नि एकछिन त म त राति त सुत्नै नसकेको नि।
ए
अब
हाम्रो दोस्त चाहिँ हाम्रो स्कलर स्टुडेन्ट है एनटिएचएमसीको चाहिँ ब्याचलरको चाहिँ स्कलरसिप पाएको हो साथीले। अनि कस्तो भइरहेछ एनटिएचएमसी? केही एनी रिग्रेट छ कि केही राम्रो भइरहेछ?
रिग्रेट त एकदमै छ कि, नराम्रो भएको भन्न नि मिल्दैन है। स्कलरसिपले अलि हेल्प चाहिँ गरिरहेछ, अलि पैसा तिर्नमा अलि सस्तै परिरहेछ कि, तर विदेश गएको भए केही नयाँ कुरा सिक्थेँ कि, अलि हल्का फ्यामिलीलाई सपोर्ट गर्न सक्थेँ कि भन्ने टाइपको हो। तर यहाँ पढेर नि ठिकै हो, स्किल चाहिँ राम्रै सिकिसकेछ। अब हामीले धेरै कन्सेप्टहरू सिकिसक्यौँ।
धेरै कन्सेप्टहरू सिकिसक्यौँ। ल अब दोस्तलाई के गर्ने त यार मेरो पोडकास्टमा।
त्यो
अनि ल ब्याचलर भयो होइन, अब फोर्थ सेम लगभग लगभग सक्यो होइन त नि, अब के गर्ने विचार छ त? अब इन्टर्नसिप यताउता केही कुराहरू छ कि?
अब चाहिँ दुईवटा सेमेस्टर छँदैछ, अर्को सेम जसै इभेन्ट गर्दै जान्छ।
फुड फेस्ट भन्दा भन्दै जान्छ,
अब फुटबेसमा हामीले गऱ्यौँ भने गरिन्छ गरिँदैन थाहा छैन, गऱ्यौँ भने चाहिँ एकदम धमाकेदार गर्ने सोचमा छौँ।
जे पनि हुनसक्छ।
अनि आएर एकचोटि भिजिट चाहिँ गरिदिनु होला।
आर्टिस्ट को होला हाम्रो?
त्यसमा उस सोचेको तर भएन यार, मैले मेरो दिमागमा चाहिँ अल्बाट्रस थियो, तर अल्बाट्रसको सो छ कि अब डिसेम्बरतिर चाहिँ उता न्युजिल्यान्डतिर।
भनेपछि अब अल्बाट्रस क्यान्सल। अब हाम्रो अरू लिस्टमा को को छ होला?
अब आशिषले भनेको हेर्ने हो भने मन्त्र अलिक गाह्रै पर्छ, दार्जिलिङबाट जानु पऱ्यो।
मन्त्र त गाह्रै छ झन्, अलिक पोखराको कहिले हान्ने हो यो?
अब दसैँ फेस्टमा मन्त्र छ क्या, अब त्यहीबाट झुक्केर यता कन्ट्याक्ट सन्ट्याक्ट भयो भने छुट्टै कुरा हो। अनि त्यसपछि अब त्यही मार्केटमा चलेको भनेको अहिले त्यही जोन चामलिङ सोर त्यस्तै हो। अब लियो भने अब धेरैसम्म राम्रो गर्न सके, जे होस् पहिलाको भन्दा चाहिँ राम्रो गर्न खोज्छौँ हामी।
पहिलाको भन्दा चाहिँ राम्रो गर्छौँ, पहिलाको भन्दा चाहिँ होइन, पहिलाको त थाहा नि फेरि फुटेज।
जे होस् पहिलाको भन्दा चाहिँ सकेसम्म राम्रो, हाम्रो अरूलाई गेस्टलाई पनि राम्रो होस्, अनि त्यसपछि हाम्रो पर्फर्मिङ आर्टिस्ट हुन्छ नि तिनीहरूको लागि नि सकेसम्म राम्रो टाइम अलि स्टे टाइम धेरै पाओस् भन्ने हुन्छ नि, आफूलाई चिनाउनको लागि त्यस्तो गर्न सक्यो।
अनि राम्रो हामीले जसरी निस्किनु नपरोस्, निकाल्न नपरोस् होइन,
अनि टाइम चाहिँ पहिल्यै म्यानेज गर्ने, अब केही कन्फ्लिक्ट सकेसम्म नगरौँ भन्ने टाइपको,
कन्फ्लिक्ट नगरौँ।
सकेसम्म स्मुथली चल्नु पऱ्यो।
अनि अब इन्टर्नसिपमा के कस्तो छ त? अब कलेजकैतिर जाऊँ न अहिलेलाई चाहिँ।
इन्टर्नसिप अब अहिलेलाई चाहिँ अब यो बोर्ड भ्याएपछि चाहिँ त्यही के भन्छ बारटेन्डिङ यताउता त्यस्तोहरू स्किल्सहरू अहिले सिकिराखौँ होइन। के थाहा विदेशमा गएर आएछ बारटेन्डिङ काम मान्छे छैन छिरिहाल भन्थ्यो, अन्त भइगयो। तर विदेश गएर चाहिँ सुरुमै बारटेन्डर बन्छु भन्ने चाहिँ हुन्न है।
हुन्न। ओहो के भयो यार, अब किचन हेल्परै हुनुपर्ने हो कि
अलिक अलि धेरै नै राम्रो पोडकास्ट गरे जस्तो हो।
त्यो बोतलमा पानी थोरै भयो कि। ल अहिले चाहिँ चिया खाँदैछौँ कि अरे। अब कुन विषयतिर जान्छ नि दोस्त यार?
अब कुन विषय जाने होला भन्दा अब उसको कुरा गरौँ न त।
अब ल के को
अब अहिलेसम्म चाहिँ अब 12देखि के अब एचएम भएर चाहिँ हल्का वर्किङ एक्सपिरियन्स चाहिँ छ होइन, छन चाहिँ।
वर्किङ एक्सपिरियन्स? ल ल ल वर्किङ। ल ल ल ल दोस्तले अहिलेसम्म कहाँ कहाँ अहिलेसम्म काम गर्यो, कता कुनै ओजेटी जस्तो हुन्छ नि त, कलेजबाट पढाउँछ नि त। ल त्यस्तोबाट 12 11 12देखिकै कुरा पनि एचएमदेखि अहिले ब्याचलरसम्म। ल
11-12 त अलि नभनौँ। त्यति बेला चाहिँ मेरो कलेज अलि कलेजमा कोही एन्टी थिए। एन्टी भन्दा नि कस्तो हाम्रो कुरा नमिलेर खासमा भएको, त्यो झगडै परेको चाहिँ होइन, त्यो अलि भनाभनी टाइपको हुन्छ नि। त्यसको लागि म सरी पनि भन्छु होइन, तर टिचरसितै के कोअर्डिनेटरसितै भएको नि, लड्न मात्र बाँकी थियो होइन।
को टिचर कि स्टुडेन्ट? ए ए ए ल ल ल
त्यति बेला मिसअन्डरस्ट्यान्डिङ भयो, यताउता भयो होइन। त्यो कुरा त्यति बेला अब जोसको बेलामा होस खोइयो है।
ओइ अँ
त्यति बेला अब के के हो के के भइहाल्यो, छोडिदिउँ त्यो कुरा। त्यति बेला चाहिँ अनि मलाई त्यस इन्टर्नसिपमा भन्ने केही भयो भने त्यति बेला अरूहरू मात्रै गयो, म गएन। अनि त्यसपछि अब ब्याचलरमा आएपछि चाहिँ बल्ल मैले काम गरेको होइन।
फर्स्ट काम
फर्स्ट टाइम चाहिँ लेक साइडमै थियो है। त्यो ठाउँको नाम भनौँ र भन्दैन।
भनिदिउँ भनिदिउँ, तोकिदिउँ तोकिदिउँ तोकिदिइहालौँ न, हेर्ने त होइन।
फर्स्ट टाइम चाहिँ म कहाँ काम गरेको भन्दा चाहिँ के अरे कफी ब्रेकमा
ए अँ
गएको नि। कसरी भन्दा त्यहाँ कलेजको दाइको चिनेको रहेछ, ओनर टाइपको। अनि त्यही भएर ल त नि भाइ न्यु इयरको बेला नेपाली न्यु इयरमा काम गर्न आऊ भनेर बोलायो।
ए अँ त्यति बेला नेपाली न्यु इयर थियो कि? नेपाली न्यु इयर हो कि बाहिर हो र मलाई पनि भन्न त भन्थ्यो त नेपालीकै बेलामा हो।
नेपाली न्यु इयर, नेपाली हो। अनि त्यसपछि ल त नि भनेर गइयो। अनि त्यति बेला चाहिँ उयस भएको थियो है, लेक साइडमा चाहिँ कन्सर्ट भएको थियो।
नेपालीमा होइन दोस्त, नेपालीमा होइन, इङ्ग्लिसमै हो कि?
नेपालीमै हो,
गाउँले भएर म निस्केको पछि इङ्ग्लिसकै बेलामा हो कि हो कि?
होइन नेपालीमा, नेपालीमा।
हो र?
मलाई याद छ है फेरि त्यो वर्षको पहिलोचोटि जे गर्यो वर्षभरि त्यही हुन्छ भनेर बसेको थिएँ कि म।
अँ ल ल ल अँ ल अँ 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 ल
अनि त्यसपछि त्यति बेला जोनको सो, अनि जोन ट्राइबल रेन, पहेँलो बत्ती मुनि स्वरहरूको सो थियो है त लेक साइडमा, कतिलाई थाहा छैन है।
अँ अलि यताउता देखेन होला यार।
म चाहिँ
ल अँ
यार अलि दिदीहरू नै आउनु थियो विदेशबाट। अनि त्यसपछि म गइदिएको थिएँ क्या, अर्को दिन काम छ थाहा छ, तर म चाहिँ गइदिएँ लेक साइडमा। दिदीले क्लब स्लब लिएर जानुभयो, अनि रिजर्भेसन रहेछ क्या। अनि त्यसपछि उता सो पनि हेर्न गएँ, जोनको सो है, एकदम कडा थियो। फर्स्ट एक्सपिरियन्स है, फर्स्ट सो भन्दा नि एक्सपिरियन्सको चाहिँ
फर्स्ट सो जोनकै होइन, जोनको कन्सर्ट फर्स्टमै छिर्यो कि त्योभन्दा पहिला नै गइसक्यो?
होइन, फर्स्ट टाइम गएको त्यो चाहिँ।
ए
फेरि गएको पनि ठ्याक्क जोनकोमा मात्रै क्या, त्योभन्दा अगाडि छिर्न पाएन, भ्याएन।
अँ अँ
अनि त्यसपछि ठ्याक्क जोनकोमा त्यहाँ भ्याएँ। अनि घर जाँदा 4 बजे यता बजे है।
अँ
अनि सुत्यो, अनि 1 घन्टा 6 बजे आइज भनिसकेको थिएँ।
बत्ती गयो क्या? अँ भन भन।
उयो चट्याङ्गै हान्छ कि क्या है। अनि त्यसपछि खोइ एकछिन है, यो भाग चाहिँ कट हुन्छ है।
ल ल ल ल
हेलो, अँ यहाँ चिया खाँदैछु भर्खर। पर्दैन होला अब बिदा हुनु होला। अँ अब ए केही हुन्न, म अलिक टाइम लाग्छ तर आउँछु म चिया खाएर। अँ हुन्छ हुन्छ, अहिले केही भयो भने म फोन गर्छु। ल अनि हामी कहाँ थियौँ अरे?
ल ल ल हामी कहाँ थियौँ? जोनको कन्सर्ट। अँ
अँ अनि त्यसपछि भ्यायो, 4 बजे घरतिर पुग्यो।
अँ
अनि त्यसपछि 6 बजे चाहिँ पुग्न पऱ्यो काममा। बिहान 1 घन्टा सुतेर अनि उठेँ, अनि पानी सानी खाएर भागिहालेँ म चाहिँ। म र अनि रेशम गएको जाँदा नि फेरि रेशम आइसकेको थियो ठ्याक्क म पुग्ने बेला।
अँ
अनि म नि गएँ, अनि भित्र जस्तो त्यो उसहरू ब्याग स्यागहरू राखेँ अब सामानहरू। अनि त्यसपछि ल त नि काम यस्तो यस्तो हो भनेर सिकाइदिएँ सुरुमा चाहिँ। अनि जाँदा बित्तिकै चाहिँ एकदम मन परेको कुरा चाहिँ हामीलाई चियाको सुविधा थियो कि, चिया ब्रेड।
अँ कहाँ त्यही उसमै काम गर्ने ठाउँमै?
काम गर्ने ठाउँमा त म चाहिँ तलपट्टिकोमा राखिदिएँ मलाई चिया ब्रेड र अनि के अरे अन्डा, उसनीको अन्डा।
अँ अँ बोइल एग।
अँ बिहान बिहान खान पाइयो है, डेन्जर राम्रो थियो, मिठो थियो होइन।
अँ
अनि एक्सपिरियन्स चाहिँ एकदम कडै भयो कि त्यो दिन चाहिँ, निन्द्रा नपुगेको है। त्यसपछि फर्स्ट कस्टमर आएन, मलाई त्यहाँको मेनु केही थाहा छैन।
अँ
भाइ यहाँ आऊ त एकचोटि भनेर बोलाएँ है, म चाहिँ गइदिएँ अब के के नै त सोध्ला र भनेर है।
अँ
अनि यो ब्रेकफास्टमा यो यो हुन्छ कि हुन्न भनेर सोधिदियो कि।
अँ
म त के भनौँ के भनौँ, म चाहिँ आज फर्स्ट टाइम हो, म यहाँ अरू बोलाइदिन्छु है भनेर यस्तो ह्यान्डल गरिहालेँ।
अँ
अनि त्यसपछि पठाइदिएँ। अनि त्यसपछि भयो कुरो होइन। अनि त्यसपछि माथिपट्टि जानु पऱ्यो भनेर माथिपट्टिको तलमा गएको थिएँ है, ठ्याक्क फेरि एउटाले बोलाइहाल्यो कि। अनि बोलाएर म त्यो पिओएस पनि छैन नि त, मलाई अर्डर दियो।
अँ
म त के गर्ने गर्ने, म त एकछिन रोकिन भने म्यासेन्जर खोलेको कि, म्यासेन्जरमा टाइप गरेको कि मैले यो यो खाजा भनेर।
अँ अँ
अनि झ्याप्प फेरि अर्को उसले त्यहाँको स्टाफले देखिहालेँ, अनि आएर ए जाऊ जाऊ म गरिदिन्छु भनेर त्यहाँकोले गरिदिइहाल्यो।
अँ अँ
म नत्र फसिसकेको मान्छे हो।
त्यसले भन्यो, अरूले टिकटिक लाउँछ नि त, मैले लेखेको छु कि टाइप गरेको ससेज यो यो भन्दै यस्तो पागलहरू। अनि पछि त्यो भयो। अनि त्यो दिन चाहिँ एउटा के उत्पत्ति गरेँ भन्दा चाहिँ गिलास पुस्दा पुस्दै गिलासै भाँचिदियो कि, फुटालिदियो क्या त्यो।
के भयो उत्पत्ति? भाँच कस्तो के? ए फुड बिहानपट्टि नै कि दिन बेल?
अँ, बिहान बिहान भन्नाले अलिक दिउँसो टाइपको थियो।
अँ।
त्यति बेला चाहिँ के अरे म रेशम चाहिँ माथि बसेर त्यो पुस्दै थियो कि त्यो बारिस्टा एरिया हुन्छ नि त, क्याफे अनि क्याफे एरियातिर के उस गर्दै थिएँ।
अँ, ओइ मेरोमा फोन आएको क्या र? होइन होइन। अँ।
सुरुमा रेशमले भटाएको पल्टाइहाल्यो, फुट्यो। अनि मैले यस्तो गर्दै थिएँ, मेरो पनि खसिहाल्यो। त्यसपछि त चुना लाग्यो क्या जस्तो भएको थियो।
के भन्यो त अनि त्यहाँपछि?
केही नि भनेन, केही हुन्न भइरहेको छ भन्थ्यो। अनि अनि
किन फुटाइस् भन्नु त भनेन नि?
भनेन। होटेल लाइनमा चाहिँ के हुन्छ भने, मैले चाहिँ अरूबाट सुनेँ, बाबाले नि भनेको होइन, त्यो गिलासहरू फुट्ने, त्यो केही प्लेटहरू फुट्यो भने चाहिँ त्यो दिन चाहिँ एकदम बिजनेस हुन्छ अरे क्या।
अँ।
त्यस्तो हुन्छ भन्ने चाहिँ एउटा मिथ छ है, हो कि होइन थाहा भएन।
मिथ। अँ।
तर मान्छे टन्नै आएको थियो त्यो दिन है, न्यु इयरको दिन भएर नि होला।
अँ।
तर एकदमै म त एकदम थकित भएको त्यो दिन त यार, निन्द्रा लाग्यो। म त एकचोटि यसरी सर्भिस गरिदिएको, अनि त्यसपछि टोइलेट छिर्दिएको कि म त, अनि 10 मिनट त्यहीँ बसिदिएको आनन्दले, अनि निस्केको। तर धेरै बेर धेरैचोटि चाहिँ गरेन है, काम गर्नु चाहिँ गरेँ। हल्का त याद भइसकेको थियो, यो टेबलको यो हो, यो टेबल यो हो भन्ने चाहिँ। त्यहाँ सबभन्दा सबभन्दा मलाई रिग्रेट लागेको बेला चाहिँ है, एउटा चाहिँ मेन कुरा चाहिँ मलाई खाना खाँदा है, खाना खान गएको म कुन जेलमा छिरेछु जस्तो भएको कि।
के छ भन्दा? कस्तो थियो?
एकदम गाउँले टाइपको है, गाउँले गाउँ पनि भन्न मिल्दैन कि।
अँ।
मैले यो बढाइ चढाइ भनेको होइन, मैले जे एक्सपिरियन्स गरेँ त्यही भनेको क्या।
अँ, रियालिटी रियालिटी होइन हामीले।
तर उसमा यो होटल इन्डस्ट्रीको रियालिटी चाहिँ त्यही हो, हस्पिटालिटी बाहिर जति राम्रो होइन स्टाफकोलाई त्यस्तो त्यो एस्थेटिक भन्ने हुँदैन क्या।
त्यही हो, बाहिर बाहिर चाहिँ राम्रो तर ब्याक साइडमा त उस भइहाल्छ नि।
अब खाना पाए भएको नि त, खाना पाएपछि इनर्जी आउँछ यताउता। म त छिरेँ है, भात पनि नखाइकन आएको, 1 घन्टा सुतेको, रेशमले खानै सकेन, उल्टी आउला जस्तो त्यसले होया गरिसक्यो है।
ल कन्टिन्यू। अँ।
म मासु थियो त्यो दिन, म त डेन्जर भोला कुवा कप खाइदिएँ। वरिपरिकोलाई सोधेको, अलि यहाँ यसो खान अलि औडा लाग्दैन हजुरहरूलाई भनेको, बानी परिसक्यो भन्छन्।
अँ।
म त डेन्जरै उसो भएर म त हुन भोक लागेर खाइहालेँ, त्यो रेशमले खानै सकेन।
अँ।
त्यसपछि काम चाहिँ कति 3-4 कति बजीसम्म भन्नु जस्तो लागेको थियो।
कति बजीदेखि? 6 बजीदेखि?
अँ, 6 बजीदेखि। अब त्यही माथि अझ ढिलो रस भइहाल्यो भने त 6-7 बज्छ भन्थ्यो कि। म त पागलै हुन लागिसकेँ, 2 बज्यो बल्ल। म त साइको भइसकेँ, के कति बेला जान पाइन्छ भइसक्यो। अनि त्यो पछि कति ए, 8 बजीतिर घर जाउँला यहाँ ढुक्क, हजुरको लागि यति राति राति भिडियो गरेर।
कति बज्यो? 7:05। अँ ल। 7:05 भयो।
अनि त्यसपछि ल त नि भनेर काम गरेँ यताउता। अनि त्यहाँकोलाई बोलाएँ है, दाइ यो त लास्टै हुन लागिसक्यो, टाउको साउको दुखेछ, बरु चाँडै छोडिदिनु न, अब हामी काम पनि गरेँ।
अँ। चाँडै छोडिदिनु।
अँ होइन, 3 बजे 4 बजीसम्ममा हुन्छ भन्थ्यो।
अँ।
ल ल भनेर बसेँ। अनि त्यसपछि त्यहाँ कति हामीलाई चाहिँ आउँदै आएन कि।
छोडिदिने वास्तै गरेन हो क्या? अँ।
अनि त्यसपछि पछि बल्ल तल्ल आयो होइन। अनि त्यसपछि 1000 रुपिस चाहिँ दिन्छु भनेको थियो, ठिकै हो त्यो फर्स्ट टाइम भन्नाले। अनि त्यसपछि पैसा नि अर्को दिनतिर हालिदिन्छु जस्तो कुरा गरेर त्यहाँको म्यानेजरसित नि बोल्यो। अनि त्यसपछि रेशमले त ह्या लास्ट भोक लाग्यो भनेर त्यहीँको पिज्जा किनिदियो क्या, पिज्जा र अनि कोक किनिदियो त्यसले स्पोन्सर भनेर खाइयो, दह्रो खाइयो त्यो दिन त। अनि
भनेपछि कमाइयो त्यहाँपछि हानियो। भनेपछि के त्यही नै जिन्दगीको फर्स्ट कमाइ थियो कि त्योभन्दा अगाडि नै केही थियो?
त्यही नै होला मेरो जिन्दगी फर्स्ट कमाइ भन्ने त।
त्यही भनेपछि फर्स्टचोटि काम गर्न भनेको कफी ब्रेक, त्यहाँपछि
अँ, कफी ब्रेक एक्सपिरियन्स त राम्रै हो। त्यहाँपछि चाहिँ म कहाँ गएँ यार, त्यहाँपछि अस्तिको पालि भन्नाले अरूहरू त्यो उसमा नि काम गरिरहेको हाम्रो रेबलहरूमा नि
अस्तिको पालि? रेबेलमा त कुरामा गइराखिन्थ्यो।
गइराखिन्छ हामी त्यो सोहरूमा। उस त्यहाँबाट भिडियो हेर्ने कोही कोहीले हामीले देखेको पनि छन् होला है उसमा टिकट काट्दाखेरि।
रेबेलमा त गइयो, रेबेलमा नि गइयो।
तर रमाइलो हुन्छ रेबेलमा यार।
तर अलि राति राति अलि राति भएपछि चाहिँ फर्किन चाहिँ अलि झ्याउ नि, तर बस्दाखेरि चाहिँ रमाइलो भएको थियो।
जे होस् टिकट काट्ने मात्रै हो, अनि त्यसपछि खाना खाजा पाइहाल्छ, अनि त्यसपछि भित्र गएर सो हेर्न नि पाइयो, सोहरूको स्याडोजहरू सब हेर्न पाइयो फ्रीमै। अनि यो चाहिँ मैले अरूहरूको थ्रु कनेक्सनबाट काम पाएको यताउता भन्नुपर्दा चाहिँ। अनि गइयो त्यसमा बरु उसभन्दा चाहिँ हस्पिटालिटी इन्डस्ट्रीको त्यो होटेलहरू रेस्टुरेन्टहरूभन्दा चाहिँ त्यहाँ चाहिँ एकदम राम्रो है, रमाइलो पनि इन्टरेक्सन गर्दा मान्छेसित। अनि त्यसपछि फोकटमा त्यो टिकट मात्रै यहाँ दिँदा बित्तिकै पैसा आइहाल्यो।
टिकट हाल्यो, स्क्यान गरिदियो, पठाइदियो।
अब स्क्यान गरिदियो ल भयो भने कोहीले केही सोध्यो भने अँ भनिदिने।
हाम्रो काम चाहिँ त्यही गेस्टलाई छिर्यो है भनेर रेजिस्टर मात्र गरिदिने कि त्यस्तो टाइपको थियो।
जे रमाइलै भएको थियो। सुरुमा गर्नु गएको हामी प्याराडिसोमा होइन, प्याराडिसोमा चाहिँ गइयो।
प्यारिसोमा सोर्कोमा
सोको सोरको सो पनि फर्स्ट टाइम नै हेऱ्यो। जे होस् मेरो चाहिँ फर्स्ट टाइम लाइफको त्यस्तो उसमा गएको चाहिँ मेरो फर्स्ट टाइम चाहिँ होइन, त्यस्तो इन्डोरमा चाहिँ कन्सर्ट के फर्स्ट टाइम, नत्र त्यस्तो गएको थिएन।
तर जे होस् राम्रो।
रमाइलो भएको थियो। ल अब अनि कस्तो चल्दैछ त अहिले जिन्दगी हाम्रो एम सरको?
अहिले जिन्दगी यार पहिलाको भन्दा चाहिँ राम्रै चलिरहेको छ है। पहिलाको भन्दा चाहिँ एकदम राम्रो वे भन्छ नि त्यो। अहिले चाहिँ जे होस् रनिङ जाने, एक्सर्साइज गर्ने, अनि टक्क हाम्रो ब्यान्ड पनि छ। अब चाँडै नयाँ गीतहरू पनि निकाल्ने, यसो प्रोडक्सनहरू यताउता बनाउँदैछौँ है, त्यो पनि चेकआउट गरिदिनु होला।
ब्यान्ड निस्किन्छ निस्किन्छ। म्युजिक भिडियो मात्रै सुट हुन बाँकी हो।
अब चाहिँ अब पहिलाको उस फेजभन्दा चाहिँ त्यो 11 12 पछिको फेजभन्दा चाहिँ अहिले चाहिँ अलि राम्रै चलिरहेको छ। जे होस् पढाइ नै ठिकै हो।
पढाइ भनेपछि 11-12 घन्टा राम्रो भइरह ब्याचलरमा, ब्याचलर लेभलमा कि?
11 12मा कस्तो थियो भन्दा सजिलो थियो हाम्रोमा, अझै त्यही माथि भएन भनेर एकदम सजिलो कोर्स चाहिँ हाम्रोमा थियो क्या। हाम्रो सबभन्दा गाह्रो एकाउन्ट मात्रै थियो क्या, अरू केही थिएन। एकाउन्ट, इङ्ग्लिस, नेपाली, एचएम, टिएम त्यति थियो।
हाम्रो पनि त्यस्तै त्यस्तै थियो, त्यही थियो।
उसहरू थिएन कि हाम्रोमा फेरि त्यो के अरे
स्ट्याट्स हाम्रो पनि थिएन, स्ट्याट्स म्याथहरू
स्ट्याट्सहरू हुन्छ नि, त्योहरू थिएन कि। त्यही भएर सजिलो भएको थियो हामीलाई चाहिँ एकदम।
हाम्रो पनि त्यही एकाउन्ट मात्र थियो।
तर एकदम रमाइलो तरिकाले गएको अरे एचएम क्लास र अनि टिएम क्लास त एकदम रमाइलो है। सरले चाँडै कोर्स भ्याइदिने, क्लासमा आएर गफ गरिदिने सरसित, डेन्जर रमाइलो हुने यार।
अनि ल अहिलेकै कुरा गरौँ न, अहिले के कस्तो भइरहेछ त जिन्दगीमा? चढाव झराव के कस्तो भइरहेछ?
ए
अप एन्ड डाउन के छ जिन्दगीमा?
अप एन्ड डाउन अहिले चाहिँ सब अप गयो जस्तो हुन्छ तर यार।
सबै अप गयो भन्छु अहिले।
होइन क्या, त्यो पहिलाको फिल जस्तै कि 11 12 पछि चाहिँ कस्तो भन्दा म अहिले त्यो डिप्रेस्ड फेज टाइपको हुन्छ नि, त्यति बेला त्यो ब्रेकअप भएर नि हुन है।
ए अँ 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 डिप्रेस यो कुरा पनि फेरि आउँछ बादमा।
त्यो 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 कुरा अलि पछिको कुरा हो,
ल ल
त्यो पछि गरौँला कुरा चाहिँ। त त्यति बेला त्यस्तो फेज थियो कि।
अँ
अनि तिम्रो केटाहरू नि थिएन नि त मेरो त्यति बेला।
अँ
म चाहिँ एक्लै है, बिहान उठ्यो माछा मार्न हिँडिदिने, उता बेगनासतिर गइदिने है।
अँ
अनि त्यहीँ वरिपरि कोही मान्छे आएछ भने गफ गर्ने, न त दिनभरि चुपचाप हो, माछा माऱ्यो अँ पऱ्यो ओए भनी बस्ने है।
अँ
अनि त्यसै अलि त्यो बिहान उठ्यो एक कहिले त त्यो उठ्नै मन नलाग्ने के, सुतेँ कि किन उठ्ने र केही कामै छैन भन्ने जस्तो टाइपको हुन्छ नि, त्यस्तो टाइपको नि भयो। कहिले चाहिँ स्ट्रगल नै थियो, थिएन त नभएको होइन। त्यति बेला चाहिँ अनि के गरेँ मैले, केही नै गरेन अझ स्किल्सहरू सिक्न पनि केही गरेन मैले। म यसै घरमै बसिरहेँ कि, त्यही पढेको भने आइएल्स पढेको, त्यही पनि केही कामै लागेन मलाई।
भनेपछि विदेश नगइकन यता ब्याचलर पढ्ने निर्णय गरियो भनेपछि। अनि अब फिसिङ गर्छौ नि त, अब फिसिङमा चाहिँ इन्ट्रेस्ट कसरी आयो होइन? अब सुरुको फिसिङ एक्सपिरियन्स चाहिँ कस्तो थियो?
ए त्यो त यस्तो अब म बच्चामा हुँदा है फर्स्ट टाइम फिसिङ गएको भने बाबा र मामासित है, कालीगण्डकी गएको, बागलुङको त्यो कालीगण्डकी मालढुङ्गा छ नि, मालढुङ्गा तलपट्टि गएको है।
रडले गर्यो कि क्यानले गर्यो कि? बागलुङ।
बिहानदेखि बसेँ है, एउटा माछा परेको छैन क्या। मलाई फेरि रमाइलो भयो डुल्न पाएको है। फेरि है त्यति बेला होमवर्क पनि नगरिदिने, अर्को दिन स्कुल छ, होमवर्क केही गरेन छोरोले, आनन्दले दिनभर माछा मार्दै। अनि तङ्गालो सङ्गालो हाल्थेँ, अनि परेकै थिएन, 2 दिन बसिसकेँ है, अब त घर जाने होला जस्तो भएको थियो। अनि त्यहाँ चिनेको त्यो एउटा पोल्ट्री थियो क्या, पोल्ट्रीबाट चाहिँ यहाँ चाहिँ यो के अरे उसको गणौला खान्छ भनेर निकालेर दियो हामीलाई चिनेको भएर। अनि त्यो हालेको, हाल्दा बित्तिकै बाबाले माछा पारिदियो कि। म त वाए गर्दै गएको थिएँ है, माथि पोल्ट्रीतिर थियो। अनि बाबाले यत्रो एउटा काभ्रे निकालिदिइहाल्यो झ्याप्प।
काभ्रे अनि कस्तो माछा फेरि?
त्यो डेन्जर मिठो हुन्छ है त्यो माछा, त्यस्तो त्यो प्लेको टाइपको हुन्छ, यस्तो टाँसिन्छ नि, उसमा टाँसिन्छ, ब्राउन ब्राउन कलरको क्या, गुन्स टाइपको, डेन्जर मिठो हुने त्यो माछा फेरि।
ए अँ ए अँ ए अँ मैले अनि देखेको थिएँ। ए त्यो टिकटकमा नि अरूले मारेर हालिरहेको छ त।
अनि त्यो माछा परेको थियो, त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स, एकदम रमाइलो, चिन्ता पर्थ्यो यता यत्रै।
अँ अँ
अनि त्यसपछि चाहिँ बागलुङमा बस्दा चाहिँ त्यस्तो भयो। अब पोखरा आउँदा चाहिँ कसरी फिसिङ सुरु गरेँ भन्दा चाहिँ एकचोटि
खास तिमीले सुरु गरेको भने त यहीँ पोखरा आएर हो नि त होइन त? ल फर्स्ट फिसिङ कति क्लास कति वर्ष हुँदा गरेको थियो?
फिसिङ भन्दा नि यसलाई फिसिङ त भन्न मिल्दैन होला, तर कस्तो हो भन्दा म र म्याक्स थिएँ क्या।
अँ अँ
अनि यता त्यो मेरो घरको छेउको पुल छ नि त, त्यहाँ गइयो है।
अँ
अनि त्यहाँ गएर अनि त्यो प्लास्टिकमा हुन्छ नि भित्तेमा यस्तरी निकाल्ने क्या, सिद्रा भित्रहरू क्या। त्यति बेला त्यो के अरे के हुँदा थियो म बागलुङमै बस्थेँ त्यति बेला। अनि के अरे बजै बितेपछि क्या त्यो क्रिया गर्छ नि त, त्यति बेला आएको। अनि त्यो बच्चामा त केही पनि थाहा नहुने नि त। अनि म म्याक्स यसै हिँडिदिने, यस्तो गर्दै निकाल्ने है। म त अनि बिच बिचमा गएको थिएँ कि एकचोटि होइन, बिचमा पुगेको यत्रो माछा थियो है। म त ओए भन्दै यस्तो गरेको, ढुङ्गा चिप्लो रहेछ, पत्राक्क पल्टिरहेको म त। ए पौडी खेल्न पनि नआउने धन्न यस्तो यस्तो गरेर बल्ल तल गरेर उठेँ अनि निस्केँ। त्यसै गाली खाइयो डह्रो।
अनि त्यसपछि चाहिँ म कतिमा आएँ, म 6 क्लासमा आएँ। म चाहिँ बच्चैदेखि यस इन्ट्रेस्ट थियो क्या जस फिसिङ गर्ने, माछा नपऱ्यो नि कि गइराख्ने कि म घरबाट भागेर यति कुटा खाइसकेँ फिसिङ जान होइन, गर्ने साध्य होइन म दह्रो कुटा खाइयो बच्चामा त।
फिसिङमा। अँ। ल हाम्रो दोस्त चाहिँ खतरा फिसरम्यान है, अहिले खतरा फिसरम्यान भइसक्यो दोस्तले होइन। अहिलेसम्मको बिगेस्ट क्याच के छ त्यस्तो?
बिगेस्ट
बिगेस्ट क्याच, अब बिगेस्ट क्याच भन्नाले अब ठुलो भए पनि भयो, वेट भए पनि भयो।
वेटमा चाहिँ छ है एउटा चाहिँ यो स्याङ्खुदी एरियामा कस्तो भएको भन्दा जाडो सिद्धिने बेलातिर गएको, त्यति बेला लेउ खेल्छ नि त, म र आशिष गएको आज नयाँ ठाउँ।
कति केजी? ओए रङ ओए के भयो ओए दोस्त? ल बत्ती बालौँ, बत्ती बालौँ ल तिम्रो फोनको।
ओहो झिलिक्कै पार्छ त
ल यता यता राखौँ न।
कस्तो। ए यसमा राखौँ न है,
ल मेरो सेल सिक्दै लौ, तिम्रो तिमीले खाउ न।
होइन मैले खाइसकेँ। ए उही छ र, ए रह्यो
कि हामी देखियो, हाम्रो देखियौँ कि देखिएनौँ खै दोस्त, म यता गएर हेर्छु।
गरे हेर त खतरा झिलिक्को गरे क्या।
ल देखिए रहेछौँ, देखिए रहेछौँ।
ल यता अब हामीलाई चाहिँ यो सोलारको सुविधा है यहाँ अटिन्छ नि है त्यो चाहिँ फेरि घतरक्क जालेर चुना।
अँ देखियो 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 देखियो। ल कहाँ थियौँ हामी?
अनि नयाँ ठाउँ चाखिदिउँ न त आज भनेर चढिदिएको होइन।
अँ
खासमा त्यो ठाउँमा मैले अरूहरूले माछा मारेको देखेको थिएँ त्यति खासमा गर्मीको बेला, हामी चाहिँ अलिक जाडो जाडोमा गएको थियो। अनि यसै हानेर आएको थिएँ ल्याउ टिपेर है, अनि हानेर आएको थिएँ। अनि आशिष चाहिँ त्यो छेउमा पानी खाने ठाउँ छ नि त, त्यहाँ चाहिँ पानी उछुट्टे थियो कि त्यो पल भरेर, अनि बन्द गर्न जान्छु भनेर गएको थिएँ, एक्कासी रडको उसै लैदियो कि म त ओए भन्दै स्वाट्ट तानेको है। म त ठुलो लागेको थिएन, म त त्यही नर्मल हामीले यत्रो यत्रो पारिरहेको छ नि त, त्यत्रो होला भनेर तानेको, छेउमा आएको यात्रो त, म त ओए भएको। अनि बल्ल तलबाट निकालेँ, तिल्पे पर्थ्यो क्या कस्तो भयो।
अँ कुन माछा थियो तिम्रो? तिल्पे? तिल्पे नै कति कति वेट त नापेन होला।
अनि फेरि त्यहाँ चाहिँ नापेन, अनि यता फर्किँदै थियो, अनि एउटा पसलमा चौडा खाँदै थिएँ कि, अनि चिनेकै हो दिदी यो नापिदिनु न कति रहेछ भनेर नाप्न राखेको, ठ्याक्कै 1 केजी के, ए न यता न उता कि ठ्याक्कै 1 केजी।
अँ अँ तिल्पे तिल्पे ठ्याक्कै 1 केजी।
अँ यत्रो थियो।
तिल्पे त 1 केजी पनि ठुलै हुन्छ नि त। अँ
जे होस् खान चाहिँ पाइएन है। ठ्याक्कै कस्तो भयो भने आशिषकोमा पाहुना आएको, अनि ल त नि भनेर आशिषलाई दिइयो। पाहुना आएको कि खै उस्ता फुपूको लागि हो कि कसलाई दिएको भन्दै थिएँ, त्यहाँ दिउँ त नि भनेर दिइयो। अनि त्यही हो मेरो एकदम ठुलो क्याच भनेको चाहिँ।
लाइफको बिगेस्ट क्याच। ल अनि के छ त यार अहिले लभ लाइफ के छ? लभ लाइफ छ कि अलि टाढै परै छौँ कि हामी नजिक नजिक छौँ कि परक परै छौँ लभ लाइफतिर?
लभ लाइफ यस परै परै छ मेरो अहिले, टाढै छ मेरो अहिले।
ल अँ
अहिले कति वर्ष भयो होला, 4 वर्ष हुनु होला। म त उयस पछि ब्याचलर त्यो सकेपछि म ब्रेकअप पछि त्यसपछि चाहिँ 4 वर्ष पुग्यो।
उस सकिएको? अँ त्यो पछि 4 वर्ष
अब
भनेपछि कति क्लासमा?
त्यसै 12मा हो त,
10मा? 12। अनि मैले 12 भनेपछि कसरी भयो 4 वर्ष?
4 वर्ष पुग्न लाग्यो, 3 वर्ष त पुग्यो नि त, पुग्यो के।
कहाँ पुग्यो तिम्रो 12मै कि 12 सकेपछि?
12 सकिने बेला भनेपछि 12, अनि एक वर्ष त उस भयो नि त, हाम्रो फर्स्ट सेम थियो नि त एक वर्ष त, त्यो दसैँपछि थियो नि त हाम्रो फर्स्ट सेम त।
अँ
अनि सेकेन्ड थर्ड भयो एक वर्ष भयो, 2 वर्ष भयो, अनि फोर्थ र फिफ्थ आउनु लागिसक्यो।
अँ ल ल ल 3 वर्ष।
अब 3 वर्ष 4 वर्ष रनिङ हुन लाग्यो भनौँ न अब।
तिन तिन अँ अँ अँ
तर म त्यति बेला चाहिँ पागलै हो कि त्यति चाहिँ म भन्छु है।
अँ
तर त्यो पछि चाहिँ म त्यस्तो उसमा चाहिँ छैन है, त्यो
इमोसनल कि के?
रिलेसनसिपमा क्या, इमोसनल भन्छ नि।
इन्ट्रेस्ट, नो इन्ट्रेस्ट कि नो इन्ट्रेस्ट कि कस्तो?
कस्तो भएको भन्दा दोष होइन, त्यो केटी गएपछि क्या अब है झुकेर हेरिदिएला नि
अँ हेरिरहेको छौ भने है।
है त, झुकेर हेर्नै सक्छ है कोही केटाहरू
अँ अँ हेर्न पनि सक्छ नि उसलाई, थम्बनेल तिम्रो आइहाल्छ ढुक्क अनि ल।
है। खै अहिले त चिन्दै चिन्दैन थाहा छैन, राम्रोसँगै आदर गरौँ है।
अँ चिन्छ कि चिन्दैन? नचिने नि। अँ आदर गरौँ।
अनि कस्तो भएको भन्दा मेरो ब्रेकअप फेरि त्यो उसको बेला हुन लागेको भइसक्यो त्यो, मेरो बर्थडेकै बेलामा भइसक्नु लाग्यो है।
केमा? बर्थडेकै दिनमा?
मैले आफै दिन लागेको थिएँ क्या,
अँ किन?
हाम्रो कुरा पनि राम्रोसित भएन है, मिसअन्डरस्ट्यान्डिङ यताउता हुन्छ नि। त्यति बेला लङ डिस्टेन्स टाइप भनौँ न, साधन नै थिएन, न भेट्न जान मिल्ने है, भेट्न जाँदा पनि त्यही त्यो फिल्म हेर्न जानु पऱ्यो भने, अनि यता लेक साइडतिर डुल्न जाँदा त्यही हो।
अँ
अनि त्यसै कुरै मिलेन भन्दा त्यति बेला
कुरै मिल्ने भन्दा नि खासै कुरा भएन, मेन भनेको साधनले रोक्यो कि केले रोक्यो?
के म चाहिँ इम्याच्योर भयो कि त्यति बेला क्या, हुन्छ नि।
अँ अँ
अब त्यो केटाहरूसँग डुल्न गएपछि मेसेजै नगरिदिने अब एक।
हुँदै बोल्थ्यो नि। अँ ल ल कन्टिन्यू गर।
अनि हामी कहाँ थियौँ हामी कुरा चाहिँ
चटपट चटपटमा थियौँ, चटपट अनि चना हालेको।
ए अँ अनि त्यसपछि न्यु इयर त्यो भ्याइयो, पटासटा पड्की हेऱ्यो, अनि घर जाने बेला होइन घर जाने केही अत्तो पत्तो छैन कि। एउटा साथीले मलाई पहिले फोन गर्थ्यो अनि ए ढुक्क आउनु त मेरो घर बसौँला भन्थ्यो कि, त्यसलाई फोन हानेको लामोको फोनै लाग्दैन साइको। अरू म त घुले पुऱ्याइदिन्छ घर नै थाहा छैन, लेक साइडबाट अर्चल रोड पुग्न जेम्स दाईको घर। अनि त्यसपछि त्यही उसको साथीको एउटा दाई रहेछ, अनि त्यसपछि घर पुऱ्याइदिनु लगाए यस्तो कुदा होइन गल्लीमा पनि कि यार लैदियो कि। अनि त्यसपछि त्यो उस त्यो चस्मा हस्पिटल छ नि यता, त्यहाँतिरको बाटो लथ्यो होइन, अँ कताबाट त्यहाँ पुऱ्यायो कि।
कता यता घारीपटन?
अनि त्यो बाटो लैजाने बेला अगाडि जाम रहेछ, यसो फर्काउनु लाग्यो, ला मैले त पल्टाइदिएर आएको, म भद्राएको झरेँ है, त्यो त हिँडिरहेको नथाहा भएको, ए म त साइको ओ दाइ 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 गरेँ, अनि झ्याप्प देखिहाल्यो।
अनि के गर्यो त?
अनि त्यसपछि रोकेँ त्यसले,
ए तिमी खसेको नि थाहा भएन?
अँ के त्यसले त म कसैको पनि थाहा भएन।
उही कमेडी टोकी।
ए अनि त्यसपछि त्यसले घर पुऱ्याइदियो, जेम्स दाईको घर गएको है, दाइलाई फोन गर्छु, दाइले फोन उठाइदिँदैन कि। ए बा म 12, 1-2 बज्न लाग्थ्यो होला कि, म त लास्ट साइको भएको थिएँ, बरु इनड्राइभै मगाएर बरु 1000 रुपियाँतिर घर जान्छु भनेर बसेको थिएँ कि, बरु इनड्राइभै मगाएर घरै जान्छु यार भनेर बसेको थिएँ।
कति बज्यो त्यो बेला त्यति बेला?
अनि पछि फेरि धन्न दाइ उठेकै रहेछ कि, अनि त्यसपछि दाइले एकछिनमा कल उठायो अनि भित्र गएँ, अनि त्यसपछि सुत्यो।
अनि सिद्धियो।
खै त्यति बेला खै राति के कुरा भयो थाहा भएन। अनि सबभन्दा पहिलो म डर लागेको चाहिँ त्यो दिन हो कि मायाको छैन त्यो कि रिसाएर कि। अनि त्यसपछि त्यो कि उसकै उनी भनौँ मलाई, तर मलाई कहिले तँ भन्न आएन कि,
तिमी रिसाएको कि त्यो? ए उनी त्यो नभन उनी। तपाईँ तिमी तिमी ए
तर मभन्दा ठुलो हो, तर तिमी नै भनेर सुरुमा तपाईँ नै भनेर बोल्थेँ, अनि तिमी,
तपाईँ तिमी हुँदै गर्छ। अनि
तर मलाई कहिले तँ भन्नु त्यो डिसरेस्पेक्ट गर्न चाहिँ आएन कि, त्यो थर्काउने हुन्छ नि, रिसाउन नै आएन कि मलाई। अनि पछि त्यस्तै कुरा चल्दै गयो यताउता है, अनि पछि चाहिँ के भयो भयो कुरै मिलेन कि त्यो। हुन त म ए मेन कुरा चाहिँ म इमेच्योर भएर नि है भनेर मैले कुराको नगर्ने नि त राम्रोसी। अनि एक दिन बिहानै बेलुका नि भनेको छैन, बिहानै एउटाले फुटसल खेल्न बोलाइदियो, म फुटबल खेल्न गएर हिँडिदिएँ। त्यसको त दिनभरि बोलेन, राति नि बोलेनन्, अनि खै त्यस्तै छोडेर जाला जस्तो भएको थियो। म त पागलै भएको थिएँ, अँ रिसा थियो कि लास्टै, भन्दैन भने गइदिएको नि सुरुमा, एक्कासी भनेर गइदिएको नि त फुटबल खेल्न गयो भनेर।
कसले उता उता उताबाट?
अनि त्यसपछि म त यही पागलै भएको थिएँ त्यो दिन त। अनि पछि ब्रेकअप भएको दिन चाहिँ कहिले भन्दा
ए दिन पनि याद छ?
इक्जामको बेला हो कि, एकाउन्टको इक्जामको अगाडिको दिन, 12को त्यो फाइनल इक्जाम हुन्छ नि, त्यहाँ भोलि एकाउन्ट छ,
कहिले 12मा? ए बोर्ड इक्जाम भोलि बोर्डको एकाउन्ट छ भने कि?
होइन आज होइन, त्यो एकाउन्ट दिएर आएपछि भएको कि। कस्तो भने कुरा राम्रो चल्थेन है, एउटा कुरा उता ब्लेम दिन्न म, एउटा कुरा चाहिँ म इमेच्योर भएर नि त्यति बेला कुरा गर्ने सकेन है, के मलाई त्यो कुरा मिलाउन नि होइन। अनि त्यसपछि अँ के म त जे हो त्यही हो।
जे हो त्यही भने।
अनि त्यति बेला त डेन्जरै मन पर्ने नि त। अनि त्यसपछि उताकोलाई झ्याउला होला नि त, नत्र अलि बेरसम्म ब्रेक लियो भने त पछि फेरि उयस गरौँला हेन तेन थियो क्या कुरा। मेरो कुरा चाहिँ अँ मेरो कुरा चाहिँ हुन्छ नि त्यो हल्का क्या, कहिले त ब्रेक लिन पर्छ नि त, कहाँ जहिले उस टाइम दिन सकिन्छ त नि त।
तिम्रोबाट? हो ठिक हो।
अनि त्यसपछि हल्का आफ्नो एलोन टाइमहरू हुन्छ नि, त्यसो पनि लिनु पऱ्यो नि त।
Alone time.
अँ होइन भन्नाले अनि कहाँ जहिले सुकै अनि त्यही पछि लाग्यो भने चाहिँ आफ्नो पनि पर्सनल लाइफ हुन्छ नि त।
हो ठिक हो। हो हुन्छ हुन्छ।
अनि त्यस्तो भएको थियो। अनि उता चाहिँ के बुझेछन् होला भन्दा चाहिँ केटी मसिम जति नि छन् फर्केर आउने आएपछि चाहिँ म एक्सेप्ट गरिदिन्छु भन्ने टाइपको जस्तो सोच्यो होला है। त्यो नहुन सक्छ है, म त्यस्तो नराम्रो भन्न नि खोजेको होइन।
तर मैले चाहिँ यस्तो थिङ्किङ गरेँ।
अँ मेरो कुरा चाहिँ त्यस्तो वेमा गयो होला भन्ने टाइपको भएको क्या। पछि चाहिँ बल्ल रियलाइज भयो कि मैले किन त्यसरी बोलेछु भनेर क्या। अनि पछि ल त नि इक्जाम दिन जानु लाग्थेँ, अहिले बेलुका कुरा गरौँला भने, अनि इक्जाम दिएर आएँ। इक्जाम दिनै सकेन है
भनेपछि तिम्रै क्लासमा पनि क्लासमेट पनि होइन, तिमीभन्दा ठुलै अर्कै उसमै हो?
अँ मभन्दा ठुलो भैलो भेटेको।
ए ए अँ
अनि त्यसपछि एकाउन्टको इक्जाम दिँदैछु, दिमागमा त्यही आयो कि बेलुका गएर के भन्ने होला।
अँ
बल्ल तल्ल अगाडि बिनिसा थियो, चिन्छ होला बिनिसा है, त्यसको हेरेर पास भएको म।
अँ अँ
अनि त्यसपछि गएँ, अनि बेलुका ल त नि त्यस्तै साह्रै उसै तिमीलाई त्यति साह्रो चित्तै नबुझेको भए चाहिँ केही भएन, छोडिदिउँ न त टाइपको कुरा भयो। म फेरि पागल भयो कि त्यो दिन चाहिँ कस्तो भएको भन्दा
छोडिदिउँ छोडिदिउँ न त भनेर खतमै गरिदिउँ कि कसले, तिमीले कि उसले?
मैले भनेको आफै होइन क्या।
ए अँ अँ
अनि त्यसपछि यसै त्यो मनै उस नभएपछि के समाते जबरजस्ती राख्ने त नि।
अँ हो।
अनि त्यसपछि चाहिँ अनि म त्यो दिन कस्तो पागल भएको भन्दा म त्यो रक गीत हुन्छ नि ढ्वाङ ढ्वाङ त्यो भन्काउँथेँ म होइन, हाँस्दै नाचेको कि त्यो दिन पुरा टाउको ए भक भक गर्दै नाचेको म त्यो दिन है, पागल भएर।
अँ घरमै
अनि म त डेन्जर नाच्दिएको
रगी बजाउँदै। अँ
ए टाउको इयरफोन लगाए बाहिरकोलाई मतलब छैन के छ, ढक्राक ढुक्रुक गर्दै नाच्देखु म चाहिँ हाँसेको छु है।
अँ
अनि त्यसपछि पछि चाहिँ त्यहाँ सिद्धियो। त्यो पछि नि म भेटेँ नभेटेको चाहिँ होइन है, त्यही घरैतिर गएर खाजा चाहन जाने यताउता कुरा गर्ने। अनि त्यति बेला म फेरि मिलाउन सक्थेँ, कस्तो भएको भन्दा म डान्सको लागि जान्थेँ नि त। अनि म चाहिँ एउटा क्लबमा जोइन गर्ने कुरा थियो क्या, अनि त्यहाँ जोइन गर्छु बरु डान्सतिरै लाग्छु भन्थेँ। अनि त्यसपछि अब जसलाई पनि त आफ्नो पार्टनर अरू केटी केटासित नाचेको अलि सुहाउँदैन नि त, राम्रो लाग्दैन नि त, चित्तै बुझ्दैन नि त, आफूसित नाचे पनि अँ त नि भन्ने हुन्छ नि त।
बुझ्दै बुझ्दैन, चित्तै बुझ्दैन नि।
अनि त्यही भएर अनि तिमीले पनि त्यस्तै त्यस्तै कुरा गरेँ। अनि म चाहिँ फेरि त्यही डान्सतिरै जान्छु भन्ने थियो क्या त्यतिखेर चाहिँ। जान्न भनेका चाहिँ केही हुन्थ्यो होला कि, तर अब जान्छु भनिसकेपछि त अब रोक्न नि मिलेन नि त।
ए, कसले उताबाट जान्छु कि तिमीले जान्छु?
मैले जान्छु नै भनिसकेको थिएँ कि डान्स उता उसलाई।
डान्स सिक्न कसलाई उता कि उसलाई?
अनि त्यसपछि अब त्यो अरूसित नाचेको देख्नै सकिन्न नि त, अब त्यो त जसलाई पनि त्यस्तै हुने हो, त्यो म मुटु दुखिहाल्छ फेरि। अनि त्यसपछि ल त नि अब त्यस्तै हो क्या, अब यस्तै भइहाल्यो त नि, अब त्यस्तै गर्दा गर्दा सिद्धियो।
त्यस्तै गर्दा गर्दै सिद्धियो।
त्यो पछिको त कुरा नगरौँ होला,
त्यो पछि चाहिँ अलिअलि कुरा पनि राखौँ, मनमै राखौँ।
अलिक पास्टको कुराहरू धेरै नखोलौँ होइन। म अहिले नि याद आउँछ है, नआउने होइन है। अब घरकोलाई थाहा नै छैन होला मैले ब्रेकअप दिइसकेँ भन्ने नि।
ए भनेपछि घरमा लभ पऱ्यो भन्ने थाहा छ, तर छोरोको यता
तर चाल चाहिँ पाइसकेन होला अहिले चाहिँ, अहिलेसम्म चाहिँ होइन।
रगत सुनेर नाच्ने भनेपछि चाहिँ अलिअलि।
यस्तो अब के घरकोले पनि जिस्काइरहेको थियो मलाई, त्यो उस भइसकेपछि 1-2 वर्ष भइसक्यो जिस्काइरहेको थियो कि अब तेरो बुढीसँग डुल्न जान्न स्यान्तेन ह्यान्तेन भनिदिने बाले।
ए अँ।
अनि त्यसपछि म चाहिँ अँ बस अस्ति भर्खर गएर डुलाएको यहाँ गरेर गफ हानिदिने कि। अनि त्यो अब भन्न त मिलेन नि त, अब छोडेर गइसक्यो है, अब पागल भएर केटा कहाँ पुगिसक्यो थाहा छैन है, भन्न मिलेन घरकोलाई। अनि त्यसपछि सबभन्दा पहिला थाहा भएको चाहिँ एउटा दिदी विदेश बस्नुहुन्छ अहिले चाहिँ, त्यो दिदीलाई थाहा पाएँ होइन।
है जस्तै अब छिटो छिटो गरेर जाउँ है, अब चाहिँ हामीसँग टाइम एकदम कम छ।
भगवान् यो भनेको हाम्रो लास्ट टपिक है।
लास्ट टपिकै हो।
अनि त्यसपछि त्यही भनिदिएँ दिदीलाई भने। अनि यताउताबाट कुरा फैलियो, फैलिन नपर्ने कुरा फैलियो। अनि यता त बहिनीलाई पनि थाहा यताउता। अनि यो फेजमा चाहिँ मलाई एकदमै हेल्प गरे भने जेम्स दाइ र अन्जना दिदीले एकदमै हेल्प गरेको। म चुतिया भएर हो, त्यही मात्रै याद आउने, ए कस्तो होला के गर्दैछ होला हेनतेन हेनतेन भन्ने जतिलाई। अहिले चाहिँ त्यस्तो गर्दिनँ है, अहिले हल्का गर्छु होला कहिलेकाहीँ, त्यो सेन्टी हल्का त्यो खाएको बेला।
कहिलेकाहीँ। ल ठिक छ, ठिक छ।
त्यही हो अहिले लभ लाइफ। अहिले चाहिँ म उस छैन, एक्टिभ छैन,
अहिले
अहिले डिएक्टिभ छु।
डिएक्टिभेट छौँ भनेपछि लभ लाइफबाट
होइन मैले ट्राई नगरेको नि होइन कि, आएको त हो, तर मेरो मन चाहिँ त्यो नमानेको कि, त्यो हुन्छ नि मुभ अन नभइसक्यो त्यति बेलासम्म कि।
ट्राई गरियो।
अनि त्यही हो कुरा चाहिँ अब चाहिँ ट्राई गर्ने सोचमा छु कि।
कसलाई हो?
होइन होइन भन्नाले यही मान्छे भन्ने होइन कि, अब चाहिँ अलि त्यो हुन्छ नि अलि सोसल एक्टिभिटिजमा यताउता घुलमिल भएर।
अब हामी एक्टिभ हुनु पऱ्यो, अब सधैँ डिएक्टिभेट भएर भएन अब।
तर मलाई चाहिँ के लाग्छ भन्दा त्यो अलि त्यो पैसा कमाउनु नि त पैसा हुन पऱ्यो नि त केटा भएपछि त, केटा भएपछि अब रेस्पेक्ट गर्ने होइन पैसाको आधारमा क्या।
हो हो।
त्यही भएर अनि हल्का पैसा भएपछि चाहिँ अलि बल्ल मान्यता हुन्छ, मान्यता टाइपको हुन्छ नि। अब केटीलाई नि अब गिफ्ट दिउँ भने पैसा छैन, डुलाउनु जाउँ पैसा छैन, खाजा खान जाउँ पैसा छैन, अब के घरकोलाई कति अनि त्यही भएर अनि म चाहिँ सकेसम्म चाहिँ पैसा कमाएपछि उसो गर्ने सोचमा हो।
कति माग्ने हो घरकोलाई? पैसा कमाएपछि चाहिँ छिटै यो लाइफमा चाहिँ एक्टिभ हुने।
तर मसँग स्ट्रगल गर्ने मान्छे पाएँ भने कि अलिक बुझ्ने टाइपको हुन्छ नि, त्यस्तो पाएँ भने।
बुझ्ने मान्छे कोही छ भने कमेन्ट गर्दा हुन्छ। हाम्रो क्लासमेटहरू, सिनियर जुनियर कोही जो है नि है, यसो बुझ्ने मान्छेहरू हुनुहुन्छ भने चाहिँ हाम्रो साथी चाहिँ होइन
सिङ्गलै हो, सिङ्गल एफसी,
सिङ्गल होइन, यस नयाँ उस हुने चाहिँ छेउ छ, बढी प्रोभाबिलिटी छ।
नयाँ कन्ट्र्याक्ट चाहियो मलाई। होइन होइन उस के अरे के भन्छ इन्ट्रेस्ट हुन्छ नि, अलि उही राम्रो लाग्छ भन्ने टाइपको हुन्छ नि, बोल्न आयो भयो केही भएन, आइडी माग्यो भइगयो।
बोल्न आए भयो, आइडीमा आए भयो होइन, एभ्री वान।
I'm open to के अरे एभ्री वान होइन कि के भन्छ त्यसलाई नेगोसिएसन होइन, बोल्ने यसो कनेक्सन त्यो रमाइलो टाइपको रिलेसन टाइपको त्यस्तो रमाइलो गर्ने त्यो ए गाड्डेर उस होइन, पछिको कुरा पछि नै सोचौँला।
जे होस् अहिले चाहिँ अलि एक्टिभ हुनलाई चाहिँ उस चाहियो।
एकदम लोयल छु है म धेरै।
ल आजको लागिलाई चाहिँ यति नै गरिदिउँ होला है।
ल आजको हाम्रो पोडकास्ट
अघि नै 25 मिनट भएको थियो यार दोस्त यार, सुरुको भिडियो 25 मिनट भएको थियो।
हो, केही छैन नि त, पछि गएर मेमोरिज हुन्छ नि त।
मेमोरी हुन्छ होइन, यो चाहिँ टक्क अपलोड भइहाल्छ फेरि होइन, नकाटी सब र हुन्छ नि, यहाँ केही एडिट हुँदैन होइन। अनि फोन आएको भएको चाहिँ अब त्यो पनि हेरौँ भन्न सकिन्न, अब भिडियो कति बेला फोन आयो थाहै छैन।
त्यो फोन आएको भाग चाहिँ काटिन्छ है।
ल जे होस् आजको भ्लग चाहिँ ए पोडकास्ट चाहिँ यस्तो थियो होइन। जे होस् हल्का सानो ट्राई गरेको पोडकास्ट चाहिँ नभनौँ न, हल्का गफ गाफै भनौँ न। अनि हामी रनिङ गएको थियो, ठ्याक्कै यहाँ चिया खान आउँदाखेरि ल गरिदिउँ न त भने, अनि दोस्तले ल ल ल गरिदिउँ गरिदिउँ भन्यो। अनि त्यहाँपछि यसरी चाहिँ सुरु भयो आजको पोडकास्ट। अनि हाम्रो एबिट पुनको मुखबाट चाहिँ सुनिसक्नु भयो होला होइन, के के हुँदैछ जिन्दगीमा, लभ लाइफ के कस्तो थियो, पढाइ के कस्तो थियो भनेर चाहिँ होइन। ल यति भन्दै अब भिडियो इन गरिदिउँ होला है।
एट the end है, हाम्रो ब्यान्डलाई सपोर्ट गरिदिनु होला है त।
हाम्रो ब्यान्डको नाम चाहिँ के अरे, the Samsara,
संसारा इन्स्टामा चाहिँ the Samsara छ है। अब हाम्रो Food fest यताउता फेस्टहरू कतै कतैहरूमा भेटिन सक्छौँ हामी,
DHE_Samsara। हामी फुड फेस्टमा भेटिन सक्छौँ अब फिफ्थ सेममा अर्गनाइज गर्ने हामीले हो।
अनि अरू अरू सोहरूमा कतै भेटिएला पाइएछ भने।
ल ल गाइस, यति भन्दै अहिले चाहिँ भिडियो इन गर्छौँ है त। Thank you for watching है। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला होइन। र मेन भनेको त अब हजुरहरूलाई यस्तै पोडकास्ट हेर्न रमाइलो लाग्छ भने अझै कमेन्ट गर्नु होला। म मेरो अरू साथीहरूलाई पनि बोलाएर यस्तै पोडकास्ट ल्याउने नै छु।
ओके, यस्तो गरौँ कि हामी पोडकास्ट कस्तो टाइपको गऱ्यौँ भन्दा माछा मार्न गएको, कहिले क्याम्पिङ हालेको, कहिले कुकिङ गर्दा, त्यस्तो टाइपको गराइदिउँ कि।
कहिले टेन्ट हो त्यस्तै गर्नु पऱ्यो क्या। हो युनिक। ल गाइज, यति भन्दै चाहिँ अब भिडियो चाहिँ इन्ड गर्छौँ है त।
ल, नमरी बाँचे कालेले साँचे फेरि भेटौँला है त।
ल अब टाइम पनि देखाइन्छ यार अहिले। ल कति बज्यो?
टाइम देखाइदेऊ त कतिवटा।
ओइ दोस्त कति भयो?
देखाइदेऊ।
7:34।
7:34 है, धेरै लामो कुरा हो।
ल 40-45 मिनटको त भयो होला, तर यत्रो चाहिँ अपलोड हान्न मिल्छ कि मिल्दैन भन्ने कुरा।
होइन, पार्ट 1 पार्ट 2 गर न।
ल गाइज, यति गर्दै चाहिँ भ्लगको इन्डिङ गर्छौँ है त पोडकास्टको। ल सी you.
ल, घर पनि जान ल।